सुषमा मिश्रलाई अत्यन्तै राम्रो सांगीतिक सांस्कृतिक कार्यक्रम प्रस्तुत गरिदिनु भएकोमा टाढा कता बसिराख्नुभएका सबै अब नजिक आउनु भएको छ। मैले बिस्तारै बोले पनि हुने भएको छ। उहाँहरूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। यस सभाका सभापतिज्यू, पार्टीका केन्द्रीय नेताज्यूहरू, उपस्थित आदरणीय बारा जिल्ला निजगढ निवासी दाजुभाइ तथा दिदीबहिनीहरू, पत्रकार मित्रहरू, प्राइम टेलिभिजन प्रत्यक्ष हेरिरहनुभएका हजारौं दर्शकहरू, रेडियो निजगढ र रेडियो मध्य तराई सुनिराख्नुभएका आदरणीय श्रोताहरू, राष्ट्रिय प्रजातन्त्र पार्टीले आज छैटौं दिन बारा जिल्लाको निजगढ आइपुगेको छ। यहाँ आउँदा तपाईहरूले जुन भव्यताका साथ, उत्साहका साथ, बडो प्रेमपूर्वक हामीलाई स्वागत गर्नुभयो, त्यसका निमित्त म तपाईहरू सबैमा हार्दिक कृतज्ञता ज्ञापन गर्दछु। यसले हामीलाई धेरै ठुलो हौसला प्राप्त भएको छ। हामीले यात्रा सुरु गरेदेखि मौसममा धेरै ठुलो परिवर्तन हुँदै आएको छ। ताप्लेजुङमा सुरु गर्दा सिमसिम पानी परेको थियो। इलामबाट अगाडि बढ्दा असिना सहितको ठुलो पानी पर्यो। फिक्कल आइपुग्दाखेरि हिमपात भयो र अहिले यहाँ आउँदा टन्टलापुर घाम लागिराखेको छ। चाहे पानीको बेला होस्, चाहे असिना परेको बेला होस्, चाहे हिमपात पर्दा होस् या चर्को घामको मौसममा होस्, धेरै ठुलो सङ्ख्यामा जनता हाम्रो यात्राको कार्यक्रममा सहभागी भएर हामीलाई जुन हौसला दिनुभएको छ, त्यसले नेपाललाई हिन्दू राष्ट्रका रूपमा पुनर्स्थापित गर्ने, नेपालको राष्ट्रिय अखण्डतालाई बलियो बनाउने, भ्रष्टाचार अन्त गर्ने, गरिबी र बेरोजगारी समस्या समाधान गर्ने हाम्रो संकल्पमा धेरै ठुलो ऊर्जा थप भएको छ। म तपाईहरू सबैप्रति आभारी छु। आज संजोगवश हामी सनातन धर्मावलम्बीहरूको महान चाड महाशिवरात्रि पनि हो। हामी हिन्दू, बुद्धिस्ट, किराँती आजका दिन भगवान शिवको पूजा आराधना गर्दछौँ। म यस अवसरमा यहाँ उपस्थित तपाईहरू सबैको परिवारमा यो कार्यक्रम हेरिरहनुभएका, सुनिरहनुभएका हजारौंमा महाशिवरात्रिको अवसरमा भगवान श्री महादेवले, श्री पशुपतिनाथले तपाईहरूको परिवारमा सुख, समृद्धि र शान्तिको लागि आशीर्वाद दिउन् भन्ने प्रार्थना पनि गर्न चाहन्छु।